हजुर बोलेको कुरामा उहाँ दाजुहरू एकदम मजाले बसेर सुन्नु भएको छ सबै कुरा।
हजुर हजुर हजुर
उहाँहरू आफ्नै तालमा हुनुहुन्थ्यो अघि, होइन? र हजुरहरू साँच्चै हुनुहुन्छ नि पक्का?
बिल्कुल उहाँहरूले बोलेको कुरो 100% लागु हुनुपर्छ। हामी आधी खोलेकै हौँ फेरि, त्यो कारणले हामी चाहिँ विश्वस्त छौँ।
हो।
अब कार्यान्वयन कसरी हुन्छ, अगाडि कसरी बढ्छ।
ल अब उहाँको कुरामा दाइको विचार कस्तो लाग्यो?
कि बोल्दै नबोल्ने, बोलेको कुरा पुरा गर्न सकिन्छ भने बोल्ने, नत्र भने बोल्न पाइन्न। सस्तो बोलीले मान्छेलाई बिगार्छ।
बिगार्छ
बरु एउटै बोल्नुहोस्, एउटै काम गर्नुहोस्। एउटा बोलेर 100वटा काम गर्छु नहुनुहोस् कहिल्यै पनि। जनतालाई झुकाउने काम हिजो अरूले त झुक्कायो झुक्कायो अरू पार्टीले, अब राजसभाका साथीहरूले लिडरहरूले पनि झुकाउन थाल्यो भने एकदम गाह्रो हुन्छ। त्यही झुकाउनु हुँदैन। बरु थोरै बोल्नुहोस्, धेरै काम गर्नुहोस्। हाम्रो सुझाव त्यही छ।
होइन। उहाँले चाहिँ प्रश्न सोध्ने चाहिँ झुक्याउने गरेर सोध्नु भएन। 300 कामको लिस्ट दिने भनेर भन्दै हुनुहुन्छ। त्यस्ता 300 कामका लिस्ट चाहिँ अब हुन सक्दैनन्।
300 काम होइन, 3000 काम गर्न पर्ने हुनसक्छ के?
होइन, त्यस्तो
300 काम होइन सर, होइन? 3000 काम गर्न पर्ने हुनसक्छ।
होइन। जनताका 3000 काम चाहिँ गर्न सकिन्छ।
त्यो 300 त केही नै होइन।
ती के के रोकिएका, कुन निकायबाट रोकिए, जनताका कानुन अनुसार हुनुपर्ने कामहरू कहाँ भएनन्, ती तपाईँले उठान गर्नुहोस्।
एक दिनको एउटा निकाल्नु पर्यो, 365 भन्नु पर्यो।
त्यसमा चाहिँ हामी दिनरात खट्छौँ।
यसो होइन, प्रश्न सोधेको कुरा एउटा के 3000 काम होइन।
365 दिनुहुन्छ नि, दिनको एउटा जाओस्।
हाम्रो आँधीखोला गाउँपालिकामा झन्डै 10-12 हजार जनसङ्ख्या छ। एउटाको गुनासो एउटा हुन्छ, 10-12 हजारै होइन, 10-15 हजार 20-25 हजार छ हाम्रो जनसङ्ख्या, मत खसेको 10-12 हजार।
धेरै छ, धेरै छ, 20 20 20 प्लस। ल
अब त्यसमा के भन्दाखेरि प्रत्येक जनताको गुनासो सुन्न पर्छ। गुनासोको हिसाबले काम 3000 भन्दा बढी पनि हुन्छन्। प्रत्येक जनताको एउटा एउटा गुनासो हुनसक्छ। उनीहरूको चाहिँ अब गुनासो सुन्न पर्यो नेताहरूले। अब काम गर्नुपर्ने भए काम गर्नु पर्यो, सजेसन दिने भए सजेसन दिनु पर्यो। कसैले बाटो देखेको छैन, बाटो देखाइदिनु पर्यो। सबै मान्छे सक्षम छन् भन्ने त छैन नि,
अब हजुरहरूको पनि जिम्मेवारी हुन्छ दुईजनाकै।
होइन? हो, सक्षम मान्छेसित
आँधी खोलाको नेता हो तपाईँहरू नि।
लिएर असक्षम मान्छेहरूलाई सहयोग गर्ने लक्ष्य राख्नुपर्छ नेताहरूले।
हामीले चाहिँ उहाँहरूलाई चाहिँ घचघच्याउने काम चाहिँ बेला बेलामा गरेका हुन्छौँ।
त्यही हो
अब हजुरहरूको पनि जिम्मेवारी हुन्छ, हजुरहरू पनि यहाँ नेता भएर आउनुभएको छ।
हामी घचघच्याउने काममा उहाँले चाहिँ
हामी
आज रासपालाई दह्रो बनाउन टेकाउनको लागि
हामी सपोर्टर हो, हामी 100% सपोर्ट गर्छौँ, तर राम्रो कामको लागि मात्रै।
हो। होइन, परेकै बेला हामी जहिले पनि काम गर्छौँ, तयार छौँ। यसमा कुनै पछि हटिँदैन।
उहाँहरूले राम्रो काम गर्नुहुन्छ, हामीले चाहिँ सपोर्ट गर्छ।
ल तपाईँलाई समस्या पऱ्यो भने उहाँबाट सहयोग लिन सक्नुहुन्छ। तर काम 3000 होइन, उहाँले भने 20,000 मान्छे छन्, एउटा एउटा समस्याले नि तपाईँले भन्नु पर्थ्यो है, 20,000 मान्छेका 40,000 काम गर्छु भन्नु पर्थ्यो।
यस्तो हुन्छ, 20,000 मान्छेका 40,000 काम हुन सक्छन्। ती काम गर्नको लागि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने काम गर्ने हो के पार्टी आँधीखोला रासपाले गर्ने भनेको सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने, कानुन अनुसार गर्नुपर्ने कामहरू गर्नको लागि ध्यान आकर्षण गराउने हो।
ल यहाँ बस्नुहोस्।
बुझ्नुभयो?
यहाँ भन्नु सर।
आँधीखोला रासपाले आँधीखोलाका सम्पूर्ण जनताका समस्याहरू समाधान गर्न सक्छ त? स्रोत साधन छ त? तर सम्बन्धित सरकारी निकायहरूसँग समन्वय गरेर गर्नको लागि पहल गर्ने हो।
ल तपाईँले साँच्चै हुनुहुन्छ, म नै छु। अब उहाँहरूले कतिको काम गर्नुहुन्छ हेर्नुहोस् है, पक्का है। ल अहिले मैले राखेँ भिडियो, यो हेर्नु होला हजुरहरूले, होइन? आज यहाँ एकदमै चाहिँ पुरै वचनबद्ध हुनुहुन्छ। अब हामी हेर्ने हो। ल।